नेपाली चलचित्रले यति ठुलो फड्को मारिसकेको छ कि अहिले बलिउड र हलिउडसँग हामी टक्कर गर्न सक्ने भइसकेका छौँ। नेपाली क्षेत्र जुन पहिलेको लेभलभन्दा धेरै माथि र अगाडि बढिसकेको छ।
Subscribe our channel and press the bell icon for our latest and new videos.
Hello साथीहरू, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी तपाईहरुलाई त्यस्तो फिल्मको बारेमा जानकारी दिन गइरहेका छौँ जुन सुरुदेखि अन्त्यसम्म विदेशमा मात्र सुटिङ गरिएको छ भन्ने कुरा ट्रेलरमा देखाइएको छ। तर वास्तविकता फिल्म के हो हामीलाई त थाहा छैन। तर ट्रेलर अनुसार जाने हो भने सुरुदेखि अन्त्यसम्म सम्पूर्ण फिल्महरू विदेशमा सुटिङ गरिएको छ, जुन फिल्मको नाम हो लिलिबिली। आज चाहिँ हामी त्यो फिल्मको रियाक्सनतर्फ लाग्नेछौँ। हामी सँगै बसेर रियाक्सन गरौँ है त ट्रेलरको। त्यसपछि तपाईँलाई कस्तो लाग्छ ट्रेलर, प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब बिस्तारै हामी ट्रेलरतिर लागौँ। बुढा सुब्बा डिजिटल
ऊ त्यो डाँडामा चढेर ओइ फलाना I love you भन्न मन छ। अनि तिम्रो कुनै त्यस्तो स्पेसल सपना?
मेरो लागि पनि कुनै केटीले गीत गाए हुन्थ्यो जस्तो लाग्छ।
भिडियो त के हो,
तिमीमै टोलाइरहँ भन्छ मेरो आँखा, के माया यही हो।
वाउ कस्तो दामी फिल्म यार।
बदमास भमरो, he's no more. ओ Leela Devi, whisky र स्कच हाम्रो बच्चाहरूको नाम मन परेन?
है whisky Scotch बच्चाहरूको नाम।
One more please. ओ लीला देवी, किन रोइरहेको?
वाउ
म नरोएको हुन्छ।
तिम्रो मेरो पहिल्यै किन भेट भएन?
राम्रो कुराहरू मुस्किलले भेटिन्छ।
ओइ यसरी नहेर है, लप्पर्ला फेरि।
केटो सोझो होला भनेको त बाङ्गो पो देख्छु त।
I love you. Please try to understand me.
सही भिलेन हो यार। फेरि भिलेन अनुप, म चाहिँ होइन फेरि भिलेन।
जब कहीँ कतै कोही आफ्नो आभास दिने भेटिन्छ, तब त्यो भेटमा नयाँ कथा लेखिन्छ।
यो फिल्मको भिलेनको नाम चाहिँ अनुप।
पुनर्जन्म हुन्छ या हुँदैन त्यो त मलाई थाहा छैन, तर यति चाहिँ थाहा छ, जीवन एकचोटिलाई हुन्छ र यही जीवन हजार पुनर्जन्म जसरी जिउनुपर्छ।
तिमीसँग बिताएका ती पलहरू म जिन्दगीभर भुल्ने छैन।
सायद तिमीसँग अब मेरो भेट कहिले पनि नहोला।
चैत्र 30 गते, अप्रिल 13 मा चाहिँ यो फिल्म रिलिज हुन्छ अरे।
भन्छ मेरो आँखा, के माया यही हो।
हामीले भर्खरै फिल्मको ट्रेलर हेऱ्यौँ, जुन फिल्मको नाम थियो लिलिबिली। र यो फिल्मको मेन रोलमा हुनुहुन्छ प्रदीप खड्का, जेसिता गुरुङ र प्रियङ्का कार्की। प्रियङ्का कार्कीको चाहिँ यो ट्रेलरमा हेर्ने हो भने एउटा थोरै मात्र रोल रहेको हामीले अनुभव गर्न सक्छौँ, किनभने उनको ट्रेलरमा पनि थोरै 2 सेकेन्डको मात्रै रोल देखाइएको छ भने सायद फिल्ममा पनि लामो छैन होला भन्ने हामीले अड्कल्न सक्छौँ। र यो फिल्म सुरुदेखि अन्त्यसम्म सबै फिल्महरू विदेशमा सुटिङ भएको भन्ने कुरा जुन देखिएको छ यो ट्रेलर अनुसार, तर कुन देश हो हामीलाई एक्ज्याक्ट जानकारी त छैन, तर सुरुदेखि अन्त्यसम्म सबै विदेशमा भएको भनेर आएको छ। र जुनमा भिलेनको रूपमा छन् अनुविक्रम शाही। त्यस्तै गरी यो फिल्मलाई अहिले जुन बजारमा ल्याएको छ बुढा सुब्बा डिजिटल प्राइभेट लिमिटेडले, र यो फिल्म अत्यन्त राम्रो हो जस्तो छ। र यो फिल्ममा समग्रमा भन्ने हो भने लभ स्टोरी, त्यसपछि आएर एउटा ट्रेजेडी सम्बन्धी र एउटा एक्सन सम्बन्धी तिनटै एउटालाई मिश्रण गरेर एउटै फिल्ममा हालिएको र जुन हेर्नै पर्ने र एकदमै राम्रो फिल्म छ, जुन यतिखेर जुन मोस्ट वेटिङ फिल्ममा चाहिँ यो फिल्म पनि रहेको छ। जुन फिल्मको चाहिँ अस्ति भर्खरै ट्रेन्डिङको नम्बर 1 मा पनि थियो लिलिबिलीको ट्रेलर भने यो फिल्म सबैले एकदमै ट्रेलर मन पराएको र रुचाएको फिल्म र रुचाएको ट्रेलर भनेर जुन बुझिएको छ। र समग्रमा भन्नुपर्दा ट्रेलर एकदमै राम्रो छ र जुन फिल्म चाहिँ यही नयाँ वर्षको उपलक्ष्यमा पारेर जुन आउँदैछ त्यो फिल्म चाहिँ हामी सबै मिलेर हेर्न जानुपर्छ र नयाँ वर्षको सबैलाई कलाकारहरूलाई शुभकामना दिँदै तपाईँहरूको फिल्म एकदम सुपरहिट होस् भन्दै आजको हाम्रो यही भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ र अर्कोचोटिसम्म नयाँ भिडियोसम्मको लागि फेरि भेट होला भन्दै गुड बाई। आजको लागि यति नै। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।